सरकारको बजेट पार्टीको बजेट जस्तो देखिन गएको एमाले अध्यक्ष ओलीको टिप्पणी। बजेटमा रकमको बाँडफाँड पनि एकतिर मात्रै ढल्किएको देखिएको धारणा। श्रमबजारको आवश्यकता अनुसार सीप सिकेर अवसरको सदुपयोग गर्न युवालाई श्रममन्त्री अर्यालको आग्रह। श्रमिकको समस्या समाधान गर्न श्रमाधान सुरु गरिएको भनाई। ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता। नेपाल सरकारले आफ्ना मागको बेवास्ता गरेको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको आरोप। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु, 14 राज्यमा तातो लहरको चेतावनी। र संखुवासभाको सदरमुकाम खाँदबारीको कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगितामा हुने प्रतियोगिता असार 6 देखि 8 गतेसम्म हुने। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले सार्वजनिक गरेको बजेट अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिन गएको टिप्पणी गर्नुभएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले बजेट सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर आएको भए धेरै राम्रो हुन सक्ने भन्दै छलफल नहुँदा अर्थमन्त्रीको भन्दा पनि पार्टीको बजेट जस्तो देखिन गएको टिप्पणी गर्नुभएको हो। उहाँले बजेटमा रकमको बाँडफाँड पनि एकतिर मात्रै ढल्किएको जस्तो देखिएको र बजेटको समग्र निर्माण प्रक्रियामा कमी देखिएको धारणा राख्नुभयो। मुलुकले समाजवाद निर्माणको बाटो लिएको अवस्थामा यसका आधारहरू तयार गरी समाजवाद उन्मुख बजेट नीति तथा कार्यक्रम र योजनाहरू समाउन नसकिएकोले केही अन्यल जस्तो देखिएको उहाँले बताउनुभयो। यद्यपि बजेटमा अन्य धेरै राम्रा कार्यहरू आएको उहाँको भनाइ छ। अध्यक्ष ओलीले बजेटमा देखिएका कमीलाई औल्याउँदै एमाले बजेटलाई समर्थन र पारित गर्ने स्पष्ट पार्नुभयो।
आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ। यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट।
उहाँले बजेटमा रहेका आफ्ना मतहरूलाई संसदमा हुने छलफलका क्रममा स्पष्ट राख्न र पर्याप्त छलफल गर्दै पारित गर्ने वातावरण बनाउन आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा वैकल्पिक राजनैतिक समीकरण बनाउने कसरतमा जुटेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजनपछि वैकल्पिक समीकरण बनाउने विषय 2 सातादेखि रोकिएको थियो। तर जसरी पनि पुष्पकमल दाहाललाई सरकारबाट बहिर्गमन गराउन खोजेका देउवाले साना दलहरूलाई प्रधानमन्त्री र मुख्यमन्त्रीको आश्वासन दिएर नयाँ समीकरण बनाउने प्रयासमा जुटेका हुन्। अमृत ढकालको रिपोर्ट।
नेपाली राजनीतिमा चतुर खेलाडीको रूपमा चिनिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सत्ताको लगाम फर्काउने प्रयासमा छन्। कम बोल्ने तर कुटिल चाल चाल्न माहिर सभापति देउवा गत फागुन 21 गते यता सत्ता पल्टाउने कसरतमा छन्। जसरी पनि पुष्पकमल दाहालको बहिर्गमन खोजेका सभापति शेरबहादुर देउवाले साना दलहरूलाई प्रधानमन्त्री र मुख्यमन्त्री दिने आश्वासनमा विपक्षी गठबन्धनलाई बलियो बनाउँदै लगेका छन्।
जुन प्रचण्डजीको जुन सोचाइ छ, अभिव्यक्ति छ, त्यहीँबाट प्रष्ट हुन्छ कि यो गठबन्धनको चाहिँ आयु कति छ भनेर। उहाँ स्वयंले भन्नुभएको छ नि, म चाहिँ जीवित रहेसम्म म उथलपुथल गरिरहन्छु भन्ने कुरा। अब त्यसकारण उहाँले कसलाई लातले हान्ने के भन्नुभएको छ त्यो आफैले निर्धारण गर्छ उहाँको गठबन्धन कति चल्छ भनेर। उहाँले पहिला कसलाई लातले हानेर आउनुभयो, अहिले फेरि कसलाई हान्नुहुन्छ, उहाँमा भर पर्छ।
र कहिलेकाहीँ प्रधानमन्त्री कहिलेकाहीँ प्रितम सिंहको कुराहरू पनि आइरहेको छ होइन। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि व्यक्तिको चाहिँ नियतिसँग कसैको केही लाग्दैन, नियम कानुन देखिन्छ, नियति देखिँदैन। उहाँको नियति त हामीले भन्नुभन्दा पनि नेपाली जनताले छर्लङ्ग देखिसकेको छ। तपाईँ हामीले प्रष्ट देखिसकेपछि अब हाम्रो गाउँघरमा के भन्छ नि, हलेदो भन्ने थाहा पाइ पाइ किन कोट्याउनु भन्छ नि, त्यो कुरा देखिसकेपछि अब मलाई लाग्छ यो गठबन्धनको आयु यति छ भनेर मैले तोक्नुभन्दा पनि उहाँको चरित्र, उहाँको टिम आफैले निर्धारण गर्छ।
काङ्ग्रेसले वर्तमान सरकार ढाल्न गृहमन्त्री रवि लामिछानेलाई पहिलो निशाना बनाएको थियो। सहकारी ठगीको विषयलाई मुद्दा बनाएर काङ्ग्रेसले 2.5 महिनाभन्दा बढी समय गृहमन्त्रीमाथि छानबिन गर्न माग गर्दै संसद अवरुद्ध पार्दै आएको थियो। सहकारीको रकम अपचलन गरेको आरोपमा गृहमन्त्री रवि लामिछानेलाई सरकारबाट हटाउन सके सत्तारोहण सहज हुने काङ्ग्रेसको अनुमान थियो। तर सहकारीको रकम हिनामिना गरेको सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि 3 महिनाका लागि यो मुद्दा उठाएर सरकार ढाल्न खोज्ने काङ्ग्रेसको अस्त्र रोकिएको छ। यस्तै नयाँ राजनीतिक समीकरण बने लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने बाचासहित अहिलेको सरकारबाट बाहिरिन आग्रह गरेका थिए। यो खेल अन्तिम चरणमा पुगेको थियो। तर जसपा नेपालको गतिविधिले वर्तमान सत्ता समीकरणमा असर पर्ने देखेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको सक्रियतामा जसपा नेपाललाई विभाजित गरियो। उक्त दल विभाजनपछिको 2 सातादेखि रोकिएको वैकल्पिक समीकरण बनाउने प्रयासलाई काङ्ग्रेसले फेरि निरन्तरता दिएको छ। जसपाको नेतृत्वमा रहेको मध्य प्रदेशको सरकार जोगाउन काङ्ग्रेसले एकीकृत समाजवादीलाई आग्रह गर्दै बुधबार बुढानीलकण्ठमा विपक्षी दलको बैठक राखेपछि तरङ्ग पैदा भएको छ। मधेस, बागमती र सुदूरपश्चिम प्रदेशमा निर्णायक शक्ति रहेको एकीकृत समाजवादीलाई साथमा लिन सके त्यसको प्रभाव केन्द्रसम्म ल्याउन सकिने बुझाइ काङ्ग्रेसको छ।
नेपाली समाजको एउटा उच्च लेभलको संस्कार पनि हो। कोही बिरामी छ भने भेट्न जाने, कहिलेकाहीँ कुनै विषयमा कुरा गर्नु पर्यो भने कहिले कसको घरमा कहिले कसको घरमा आएर कचेरी गर्ने, सरसल्लाह गर्ने, यो त धेरै सिम्पल सब्जेक्ट हो होइन। अब यसैलाई सरकार गठन गर्ने, सत्ता समीकरण फेर्ने कुरा, अर्को प्रधानमन्त्री बन्ने कुरा अर्थ लाउन त मिल्दैन। तर के हो भने यो सरकार लामो समयसम्म नटिक्ने भएको कारणले, त्यो सम्भावना भएको कारणले अर्को सरकारको तयारी पनि गरिराख्नुपर्छ भन्ने कुरा पनि हुन सक्छ है।
नागरिक उन्मुक्ति पार्टीलाई सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री दिने बाचा गरेका सभापति शेरबहादुर देउवाले जनमत पार्टीलाई पनि मध्य प्रदेशको मुख्यमन्त्री दिने बाचा गरेका थिए। तर जनमत पार्टी अहिलेको सत्ता गठबन्धनबाट मध्य प्रदेशमा मुख्यमन्त्री लिने तयारीमा छ। त्यसो त राजनैतिक स्थिरताका लागि पनि काङ्ग्रेसले पहिलो चरणको प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेको थियो। तर एमाले उक्त प्रस्ताव अस्वीकार गरेपछि काङ्ग्रेस एमाले माओवादी बाहेकको सरकार बनाउने प्रयासमा निरन्तर लागिरहेको छ। सङ्घीय निर्वाचनपछि 3 महिनामै सत्ता फर्काउन सफल शेरबहादुर देउवा अहिले पनि त्यही दौडमा रहेका छन्।
प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली कंग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउन अनेकौं जाल बुनिरहेको छ। वर्तमान सरकार ढलाउन कंग्रेस समीकरणभित्र रहेका दलहरूलाई फकाएर आफ्नो पक्षमा पार्न निरन्तर अग्रसर देखिएको छ। कंग्रेस अहिलेको गठबन्धनको अङ्कगणितलाई कमजोर बनाएर राजनीतिक अस्थिरता निम्त्याउने दौडमा लागेको सत्तापक्ष दलहरूको भनाइ छ। अहिलेको सरकार ढलाएर कंग्रेस ठूलो दलको हैसियतले संविधानको धारा 76(3) अनुसार आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने र विश्वासको मत प्राप्त गर्न नसके मुलुकलाई मध्यावधितर्फ धकेल्ने सोचमा कंग्रेस रहेको अधिकांशको टिप्पणी छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली कांग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउन अनेकौं खेल खेलिरहेको छ। वर्तमान सरकार ढलाउन कांग्रेस सत्ता समीकरणभित्र रहेका दलहरूलाई फकाएर आफ्नो पक्षमा पार्न निरन्तर अग्रसर देखिएको छ। कांग्रेस अहिलेको 6 दलीय सत्ता गठबन्धनको अङ्कगणितलाई कमजोर बनाएर राजनैतिक अस्थिरता निम्त्याउने दौडमा लागेको सत्तापक्ष दलहरूको तर्क छ। अहिलेको सरकार ढलाएर कांग्रेस ठूलो दलको हैसियतले संविधानको धारा 76(3) अनुसार आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने सोचमा रहेको नेताहरूको भनाइ छ। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरे राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। राष्ट्रपति कांग्रेसको हुँदा व्यक्तिको नियन्त्रणमा बसेर भोलि मध्यावधि निर्वाचन गराउनेसम्म रणनीति अन्तर्गत कांग्रेस चलेको माओवादी नेताहरूको आशंका छ।
अस्थिरता सिर्जना गरेर नेपाली काङ्ग्रेसले बिस्तारै लास्ट संविधानको धारा 76(5) को सरकार बनाउने योजनामा नेपाली काङ्ग्रेसको टार्गेट त्यहाँ देखिन्छ।
सबै सरकार बनाउने विकल्पहरू विफल भएर विश्वासको मत प्राप्त गर्ने स्थिति रहेन। अहिलेको सरकारलाई त चल्ने छैन, तर त्यसलाई विघटन गरिदियो भने त फेरि अर्को सरकार बन्ने बेलामा जान्छ। अनि त्यहाँ लार्जेस्ट पार्टीको सरकार बनाउने, लार्जेस्ट पार्टीले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने इन्डिभिजुअलमा जान्छ, व्यक्तिमा जान्छ। अब व्यक्तिमा सरकार बनाइसके पछाडि त्यो सरकारको स्वीकृति कसले दिने भने राष्ट्रपति। राष्ट्रपति कसको भन्दा नेपाली काङ्ग्रेसको, हैन? अनि त्यो व्यक्तिको नियन्त्रणमा बसेर भोलि निर्वाचन गराउने, मध्यावधि निर्वाचन गराउने सम्मको सोच हो कि त्यो रणनीति अन्तर्गत चलेको हो कि भन्ने मेरो चाहिँ नि आशंका।
मुलुकलाई मध्यावधितर्फ धकेल्न काङ्ग्रेस मात्र होइन, संसदको दोस्रो ठूलो दल नेकपा एमाले पनि खिचडी पकाउँदै गरेको नेताहरूको भनाइ छ। एमाले संसदको ठूलो दल बन्ने उद्देश्यसहित मुलुकमा मध्यावधि चुनाव गराउने र संसदको पहिलो दल बन्ने रणनीति बनाएको सत्तामा सहभागी नेताहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालको काँधमा बन्दुक राखेर संसद विघटनको बन्दुक पड्काउने चाहना एमालेको रहेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको दावी छ।
यो संसद विघटन गरेर पहिला विघटन भएको सही थियो भन्ने पार्न चाहनेछन्। विशेष गरी पहिला विघटन गलत थियो भनेर पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो। आज उहाँलाई नै प्रधानमन्त्री बनाएर उहाँकै काँधमा बन्दुक राखेर विघटनको बन्दुक पड्काउने चाहना छ केही मान्छेहरूको। त्यो कुरातिर प्रवेश गर्दैछ जस्तो लाग्छ मलाई।
सरकार सञ्चालन गर्न कुनै पनि दलको एकल बहुमत नभएको अवस्थामा सरकार फेरबदलको खेलहरू छिटो छिटो भइरहेको छ, जसले मुलुकमा अस्थिरता निम्त्याएको छ। राजनैतिक दलहरू र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री नै अस्थिरता सिर्जना गर्न लागि परेको भन्दै मुलुकमा मध्यावधि चुनाव हुन सक्ने राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन बताउँछन्।
गठबन्धनमा रहेका दलहरू मात्रै होइन कि सत्ताको प्रमुख व्यक्ति भनौँ न प्रधानमन्त्री नै पनि पटक पटक आफै समीकरण परिवर्तनमा क्रियाशील हुनुहुन्छ। कारण यो घटनाक्रमहरू यसरी विकसित हुँदै गएको चाहिँ कुनै पनि बेला क्र्यास हुन सक्छ, कुनै पनि बेला दुर्घटना हुन सक्छ र देश चाहिँ मध्यावधितर्फ जान सक्छ। कसैको पनि बहुमत नपुग्ने एउटा परिस्थिति पनि निर्माण हुन सक्छ र त्यो सम्भावनाहरू पनि देखिँदै गएको छ।
चुनावी गठबन्धन नगरी एक्ला एक्लै चुनावी मैदानमा होमिने रणनीति बनाएका दुई ठूला दल काङ्ग्रेस र एमाले मुलुकमा मध्यावधि चुनाव ल्याउन चाहेको विश्लेषण हुने गरेको छ। जुनसुकै बेला पनि मध्यावधि हुन सक्ने खतरालाई आकलन गर्दै एमाले 79 देखि नै गाउँ गाउँ पुगेर मिसन ग्रासरुट अभियानलाई तीव्रता दिँदै आएको छ। मुलुकका ठूला दलहरूले मध्यावधिको बाटो रोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल भने सङ्कटमा परेका छन्। गत चुनावमा जम्मा 32 सिट ल्याएको माओवादी केन्द्र चुनावी गठबन्धन नगरे अस्तित्व रक्षाको भुमरीमा पर्न सक्छ। त्यसैले प्रधानमन्त्री दाहाल लचक बनेर भए पनि आगामी 84 सम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सत्ता गठबन्धनमा कालो बादल मडारिन थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ गएपछि गठबन्धनभित्र शंका नै शंका उब्जिएको छ। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाललाई आफैले देउवा निवास पठाएको भन्दै सार्वजनिक रूपमा नै बोलेपछि गठबन्धनको आयुको चर्चा परिचर्चा सुरु भएको छ। एकराज बास्तोलाको रिपोर्ट।
सत्ता गठबन्धन बनेदेखि नै यसको आयुको बारेमा विभिन्न अड्कलबाजी सुरु भएको थियो। यद्यपि ढुलमुलले चालले भए पनि नयाँ गठबन्धन बनेको 3 महिना पुगेको छ। यी 3 महिनामा गठबन्धनमा विभिन्न आरोह अवरोह देखा नपरेको होइन। गठबन्धन भइरहँदा वैकल्पिक गठबन्धन बनाउने चर्चा भइरहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सहितको गठबन्धन बनाउन ठूली कसरत पनि गरेका थिए। यही पेरिफेरीमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भयो। पार्टी विभाजन भए पनि अङ्कगणितको जोड घटाउ नपुगेपछि वैकल्पिक गठबन्धनको मुद्दा सेलाएको थियो। यद्यपि जब नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुगेपछि गठबन्धनभित्रै शङ्का नै शङ्का उब्जिएको छ। यस्तैमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार माओवादी संसदीय दलको बैठकमा समाजवादीका अध्यक्ष नेपाल आफूसँग सल्लाह गरेरै देउवालाई भेट्न गएको जानकारी गराएको गठबन्धनभित्रै नयाँ खिचडी पाक्न लागेको आशंका गरिएको छ। यद्यपि राजनीतिमा भेटघाट हुनु कुनै अस्वाभाविक नभएको नेताहरूले बताउँदै आएका छन्। तर पनि सरकारमा सहभागी दल विपक्षी नेताको घरमा नै भेट्न पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
यसबाट आत्तिँदै सिंहदरबारमा माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भएको छलफलको विस्तृत विवरण बाहिर आएका छैनन् र प्रधानमन्त्रीले माधव कुमार नेपाल पार्टीमा नै रहने दावी गरे पनि माधव नेपालको अस्थिर स्वभावका कारण सत्ता घटकका नेताहरू त्यति विश्वस्त हुन सकेका छैनन्। यस्तै समाजवादी सङ्घीय सरकारभन्दा प्रादेशिक सरकारहरूको भविष्यमा निर्णायक देखिएको छ। यो दलले गठबन्धनमा आशंका पुग्ने गरी मध्य प्रदेशमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई समर्थन दिइरहेको छ, जबकि जसपा नेपाल नेतृत्वको सरकारलाई यसअघि दिएको समर्थन फिर्ता लिएर सङ्घीय सरकारमा हातेमालो गरिरहेका दलहरू सीके राउत नेतृत्वको जनमत पार्टीलाई यो प्रदेश सरकारको नेतृत्वमा सघाउने तयारीमा छन्। प्रदेश सरकारबाट एमाले र माओवादीको समर्थन गुमाएको जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादवलाई आफ्नो सरकार टिकाउन जेठ 30 भित्र विश्वासको मत लिइसक्नुपर्ने बाध्यता छ। उनले विश्वासको मत नपाए अर्को सरकार गठनको बाटो खुल्नेछ। तर एकीकृत समाजवादीले जसपा नेपाल नेतृत्वको सरकारलाई साथ दिइरहेको अवस्थामा प्रदेशको सरकार परिवर्तन गर्ने माओवादी र एमालेको योजनामा तुषारापात हुने देखिएको छ। त्यसैले गठबन्धनभित्र यो दलबारे चर्को असन्तुष्टि रहेको बताइन्छ। अर्कोतर्फ सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा विश्वासको मत दिए पनि एमाले र माओवादीले आफ्ना मन्त्री पठाएका छैनन्। समाजवादीको ढुलमुले शैलीका कारण यो प्रदेशको सरकारले पूर्णता पाउन सकेको छैन। गठबन्धनभित्र पार्टीभित्रै यसरी अविश्वास बन्दै जाँदा र सहमति र सहकार्यमा जोड दिएका दलले गर्ने निर्णयमा एकरूपमा नहुँदा गठबन्धनभित्र शङ्का नै शङ्का उब्जिएको छ। यसरी यो शङ्काको बीजारोपण बढ्दै जाँदा सरकारको आयुमा पनि समस्या देखिने निश्चित छ, जसको अत्यन्त फाइदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
वर्तमान सत्ता गठबन्धनलाई चुनौती दिने गरी वैकल्पिक गठबन्धनको तयारी गरिरहेपछि सत्तारूढ दलका नेताहरू छस्किएका छन्। मध्य प्रदेशबाट माधव नेपालले विद्रोह गर्न सक्ने संकेत गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली सशंकित बनेका छन्। प्रतिनिधि सभा जम्मा 10 सिट भए पनि प्रदेशसभामा एकीकृत समाजवादी निर्णायक शक्ति बन्दा सत्तारूढ दलका शीर्ष नेताहरू माधव नेपाललाई विश्वासमा लिने प्रयासमा जुटेका हुन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वैकल्पिक समीकरणको तयारीमा जुटेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सशङ्कित बनेका छन्। सङ्घीय सरकारमा सहभागी एकीकृत समाजवादी मध्य प्रदेशमा भने विपक्षी गठबन्धनमा सहभागी हुने चर्चाका बीच प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले माधव नेपाललाई यही गठबन्धनमा सहभागी गराउने उद्देश्यले छलफल सुरु गरेका छन्। बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेस बुढानीलकण्ठमा मध्य प्रदेशमा जसपा नेपालका सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउने विषयमा माधव नेपालले साथ दिने वचन दिएपछि शुक्रबार तीन नेताबीच यही समीकरणलाई निरन्तरता दिने विषयमा छलफल भएको हो।
जहाँसम्म हाम्रो निर्णायक चाहिँ उपस्थिति छ, त्यो उपस्थितिलाई चाहिँ ससम्मान पूर्वक चाहिँ व्यवहार गरियोस् भनेर भन्ने खालको हामीलाई कुरा हो। ससम्मान व्यवहार गर्दाखेरिका त्यसका परिणामहरू कसरी देखिनु पर्दछ त भनेर भन्दाखेरि जे समझदारी भएको थियो त्यो समझदारीहरूलाई चाहिँ यथोचित त्यसलाई लागू गरेर देखाउने प्रतिबद्धता हुनुपर्दथ्यो, त्यस्तो भएको छैन। त्यसो नहुँदाखेरि चाहिँ हामीमाथि चाहिँ संशय अथवा उहाँहरूमाथि हामीले संशय गर्नुपर्ने त्यो खालको परिस्थिति चाहिँ सिर्जना भएको छ।
मध्य प्रदेशमा जसपा नेपालको नेतृत्वको सरकारलाई विस्थापित गरेर जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्न सत्तारूढ गठबन्धनको तयारी छ। जनमत पार्टीलाई मध्य प्रदेशमा मुख्यमन्त्री दिएर सङ्घीय सरकारमा सामेल गर्ने तयारी सरकारको छ। एमाले र माओवादीले विश्वासको मत फिर्ता लिएपछि अल्पमतमा परेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले जेठ 23 गते विश्वासको मत लिँदैछन्। मध्य प्रदेशमा 7 प्रदेशसभा सदस्य रहेको एकीकृत समाजवादी निर्णायक शक्ति हो, जसले गर्दा ऊ सत्ता पक्ष र विपक्षी दलको तानातानमा परेको छ। त्यसैले एकीकृत समाजवादी मध्य प्रदेशमा सामेल भए त्यसको प्राकम्प सुदूरपश्चिम बागमती हुँदै सङ्घीय सरकारसम्म आउन सक्ने बुझेपछि शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीले माधव नेपालसँग भेटवार्ता गरेका हुन्। नयाँ बनेको राजनैतिक समीकरणमा आफूलाई व्यवस्था गरिएको र भएका सम्झौता पनि पालना नगरिएको दुखेसो माधव नेपालले गर्दै आएका छन्। सत्ता गठबन्धनबाट निरन्तर हेपाई र पेलान कायम रहिरहे त्यो व्यवहार सही नहुने बताएका एकीकृत समाजवादीका नेताहरूले समान हैसियतका लागि आफूहरूले विद्रोह गर्नुपर्ने सक्ने सम्मको चेतावनी दिँदै आएका छन्। यद्यपि अहिलेको समीकरणलाई सहयोग गरिदिन आग्रह गरेका प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले उनीसँग भएका सम्झौता कार्यान्वयन गर्ने बाचा गरेका थिए।
नागरिकहरूमा निराशा छाइरहेको छ, आशाको किरण ल्याउने गरी एमाले सरकारभित्र बसेर काम गर्छ। म तपाईँलाई एक शब्दमा भन्न चाहन्छु, कुनै पावर हो, सत्ता साझेदार दलहरूको बिचमा सरकार सञ्चालनका क्रममा पावर सेयरिङ हुन्छ, त्यो हुनुपर्छ, वैज्ञानिक ढङ्गले हुनुपर्छ। हामी नेकपा एमाले अहिले ठुलो दल हो सरकारभित्र, तर हामीले न सरकारको नेतृत्वमा चाहना राख्यौँ न त कतिपय महत्त्वपूर्ण मन्त्रालयका चर्चाहरू थिए। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो हुने गरी कार्यविभाजनमा सहजता प्रदान गरेका छौँ। देशव्यापी रूपमा पनि यो अवस्था निर्माण हुन्छ। दलीय स्ट्रेन्थका आधारबाट कतिपय ठाउँहरूमा, कतिपय प्रदेशहरूमा पावर सेयरिङको छलफल हामी चलाउनेछौँ। वैज्ञानिक हिसाबले दलका स्ट्रेन्थका आधारबाट हामीले त्यो प्रक्रियालाई व्यवस्थित ढङ्गबाट अगाडि लाने कुरामा हामी सहज लचक छौँ भनेपछि कुनै मलाई लाग्छ अन्यलता हुँदैन। कतिपय मान्छेहरूलाई उचालेर, कतिपय मान्छेहरूलाई खडा गरेर काँधमा बन्दुक राखेर गठबन्धनलाई ढाल्नका लागि प्रयत्न षड्यन्त्रहरू हुन सक्छन्। यो कुरा हामीले अनुमान गरेका छौँ। त्यसलाई मुकाबिला गर्ने सामर्थ्य हाम्रो छ, यो सरकारको छ। यस हिसाबले हामी अगाडि बढ्छौँ।
सत्तारूढ दलका शीर्ष नेताहरूबीचको छलफलपछि एमाले, माओवादी र जनमत पार्टीका मधेस प्रदेश संसदीय दलका नेताहरूले माधव नेपालसँग भेटवार्ता गरेका थिए। भेटवार्तामा माधव कुमार नेपालले एकीकृत समाजवादीको समर्थन जनमत पार्टीलाई हुने बाचा दिएको जनमत पार्टीका नेताहरूको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टीलाई समेत यही गठबन्धनमा सामेल गरेर कम्फर्टेबल जोनको सरकार बनाउने सत्तारूढ गठबन्धनको तयारी छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। शनिबार जनकपुरमा मधेस प्रदेश समाधान रोजगार मेला उद्घाटन गर्दै मन्त्री अर्यालले मधेसमा रोजगारी क्षेत्रमा व्यापक समस्या रहेको र मधेसबाट ठूलो संख्यामा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको भन्दै धेरैभन्दा धेरै युवाहरूलाई आफ्ना उद्योगमा रोजगारी दिन उद्योगीहरूलाई आग्रह गर्नुभएको हो। स्वदेश र विदेशमा भएका नेपाली श्रमिकका धेरै समस्याहरू एउटै माध्यमबाट समस्या संकलन र समाधान गर्न समाधान सुरु गरिएको उहाँले बताउनुभयो। उहाँले श्रमिक र रोजगारदाताहरूका समस्या आवश्यकताबारे बुझ्ने र दीर्घकालीन रूपमा श्रम क्षेत्रमा समस्या समाधानका लागि महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। मध्य प्रदेशका सबै नागरिकलाई मेलाबारे जानकारी गराई सकेसम्म देशको श्रम बजारको आवश्यकता अनुसार सिप सिकेर अवसरको सदुपयोग गर्न पनि मन्त्री अर्यालले आग्रह गर्नुभयो।
बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो नकि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुलो उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ।
उहाँले नेपालबाट भारत जाने श्रमिकहरूको तथ्याङ्क संकलनको काम पनि सरकारले गरिरहेको जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता। नेपाल सरकारले आफ्ना मागको बेवास्ता गरेको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको आरोप। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु, 14 राज्यमा तातो लहरको चेतावनी। र संखुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगितामा असार 6 देखि 8 गतेसम्म सञ्चालन हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 23 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुतिसँगै अन्य राजपरिवारको सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र दरबारमा भएको हत्याकाण्ड 23 वर्षसम्म पनि रहस्यकै गर्भमा छ। यशोदा भण्डारीको रिपोर्ट।
नारायणहिटी दरबार हत्याकाण्ड भएको शनिबार 23 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते साँझ राजदरबारभित्र भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। दरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राजपरिवारका सदस्यहरूको रात्रिभोज हुने गर्थ्यो। राज सदस्यहरूको भेटघाट दरबारभित्र अति सुरक्षित स्थलमा हुने गर्थ्यो, तर उच्च सुरक्षा घेराभित्र सपरिवार भेला भएकै ठाउँमा अचानक राजा वीरेन्द्रमाथि गोली चल्यो। त्यसपछि लस्करे रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र लगायतका अन्य राजपरिवारका सदस्यहरूमाथि गोली प्रहार गरी हत्या गरियो। हत्याकाण्डपछि घटनाको अनुसन्धानको लागि तत्काल छानबिन समिति गठन भएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रले गोली चलाएको ठहरायो, तर त्यसलाई आम जनताले विश्वास गरेका छैनन्।
हटटटर पार्दै पुनः श्री 5 महाराज अधिराज एवं कुमार गोरख शमशेर राणा, श्री धीरेन्द्र शाह, कुमार खड्गविक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्री 5 अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी राणा, श्री 5 अधिराजकुमारी शारदा राज्यलक्ष्मी शाह, श्री 5 अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह र श्री 5 शाहजादी जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी परर फायरिङ गरी।
विक्रमसम्म 2028 सालदेखि नेपालको दशौं शाह वंशीय राजाका रूपमा 30 वर्ष शासन गरेका राजा वीरेन्द्रको वंशनाश भएको यो दिनलाई कयौं नेपालीहरू कालो दिनको रूपमा सम्झिन्छन्। उक्त हत्याकाण्डलाई नेपालको इतिहासमा दोस्रो कोत पर्वका रूपमा अर्थ्याइने गरिन्छ। उदार राजाको छवि बनाएका वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी र उनको परिवारको हत्याको गुल्थी आजसम्म पनि सुल्झन नसक्नु नेपालको दुर्भाग्य रहेको अधिकांशको बुझाइ छ। राजा वीरेन्द्रको समयमा प्रधानमन्त्री रहेका लोकेन्द्र बहादुर चन्द पनि स्वतन्त्र र निष्पक्ष रूपमा अध्ययन अनुसन्धान नभएको र कसले मारेको भन्ने यसै भन्न नसकिने बताउँछन्।
राजा वीरेन्द्रलाई मात्र ताकेको थियो के अरे, कसैले लगाइदियो होला यी उल्कम्नेहरूले कि त्यसपछि त तिमी राजा हुन्छौ, राजालाई त कुनै कानुन लाग्दैन भनेको थियो कि के हो। अब अलि पछि, पहिला थाहा थिएन, पछि दिपेन्द्र धेरै नसा गर्ने, ऊ पनि एक किसिमको होइन कि दुई तिन किसिमको। यिनीहरूको त कन्क्लुजन त्यही हो, दिपेन्द्रले नै त्यसो काण्ड गराएको र आखिरमा आफू पनि अब सब खतम भएपछि उसलाई के भयो फेरि, र आफू पनि सुसाइड।
राजा वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र पनि धेरै वर्ष टिकेन। राजा वीरेन्द्रको मृत्युपछि ज्ञानेन्द्र शाह राजा बने, तर उनले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए र कु गरे। यसैको विरोधमा 2062-63 मा जनआन्दोलन भयो, जसका कारण तत्कालीन राजा ज्ञानेन्द्र शाह गद्दी त्याग्न बाध्य भए। तसर्थ दरबार हत्याकाण्ड भएको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य भयो र देशमा गणतन्त्र स्थापना भयो। त्यसपछि तत्कालीन नारायणहिटी राजदरबार सङ्ग्रहालयमा परिणत भयो। यसरी दरबार हत्याकाण्ड भएको 23 वर्ष बिते पनि यो कहाली लाग्दो घटनाको वास्तविकता अझैसम्म पनि रहस्यकै गर्भमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालले ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको जनाएको छ। बेलायती सरह समान पेन्सन लगायत माग राख्दै आन्दोलनरत ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफूहरूको मागका बारेमा नेपाल सरकारले बेलायतसँग कूटनीतिक पहल नगरेको भन्दै ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न बाध्य भएको बताएको हो। ब्रिटिस गोर्खामाथि भएको विभेदको अन्त्य त्रिपक्षीय सन्धिको मर्म र भाव अनुसार समान पेन्सन 1947को त्रिपक्षीय सन्धिको समय सापेक्ष परिमार्जन नभएसम्म ब्रिटिस सेनामा भर्ती प्रथा स्थगन वा रोक्नुपर्ने भएकाले सर्वोच्चमा रिट निवेदन दर्ता बाध्य भएको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समिति युके नेपालका प्रमुख संयोजक कृष्ण बहादुर राईले बताउनुभयो। उहाँले ब्रिटिस गोर्खा भर्ती भएका नेपालीलाई दासको रूपमा हेरेको र सेवा सुविधामा विभेद गरेको भन्दै सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत भएको धारणा राख्नुभयो।
उहाँहरूलाई मर्सिनरीको रूपमा, दासको रूपमा चाहिँ ब्रिटिसले हेऱ्यो, तलब भत्ता पेन्सन आदि इत्यादिमा विभेद गर्यो भनेर हामीले बारम्बार ज्ञापन पत्र बुझायौँ यहाँ सरकारलाई। सायद उहाँहरूको कपोर्टमा हेऱ्यो भने कपोर्ट भरिसक्यो, तर पनि सरकारले केही गर्दैन। बल नेपाल सरकारको कोर्टमा फालिएको छ, तर सरकार भन्नुहुन्छ उहाँहरूले क्याबिनेट मिनिस्टरको लागि बसौँ भने हामीलाई आपत्ति छैन अरे। यस्तो खालको गैर जिम्मेरी एन्सरहरू, उत्तरहरू हामीले पाइरहेका छौँ। त्यसकारण हामी
उहाँले यसअघि 6 पटक सरकारसँग भएको वार्ताबाट पनि कुनै सहमति नभएकाले बेलायतमा आमरण अनसन बस्ने घोषणा गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र 22 नम्बरका वडाध्यक्षबीच कार्यपालिका बैठकमै विवाद भएको छ। न्यू रोडको फुटपाथ विस्तारका विषयलाई लिएर वडाध्यक्ष चिनी काजी महर्जनले असन्तुष्टि जनाए पनि बालेन प्रतिवादमा उत्रिँदा उनीहरूबीच भनाभनको स्थिति सिर्जना भएको हो। अभिषेक सुनारको रिपोर्ट।
शुक्रबार काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा मेयर बालेन्द्र शाह बालेन र वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जन बीच चर्काचर्की भयो। न्युरोडको फुटपाथ विस्तारको विषयलाई लिएर वडाध्यक्ष महर्जनले बालेनलाई प्रश्न गरेपछि बालेनले जस्ताको तस्तै जवाब फर्काएका हुन्। कार्यपालिका बैठकको सुरुवातमै बालेनलाई प्रश्न गरेका वडाध्यक्ष चिनिकाजी महर्जन र मेयर बालेनबीच करिब आधा घण्टा जति नै भनाभन भएको हो।
छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो।
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब?
न्यु रोड भनेको हजुर
कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
ल तपाईँले चाहिँ हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
न्यु रोड होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने?
न्युरोडको फुटपाथ विस्तार भइरहेको विषयमा पत्र पत्रिकाबाट आफूले थाहा पाउनु परेको भन्दै वडाध्यक्ष महर्जनले आपत्ति जनाएपछि बालेन प्रतिवादमा उत्रिएका थिए। महर्जनको प्रश्नको जवाब दिँदै बालेनले 24 नम्बरमा फुटपाथ विस्तार भइरहेकोले 22 नम्बरका वडाध्यक्षले प्रश्न गर्न नमिल्ने बताएका थिए।
मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्यु रोड कहाँ पर्छ? न्यु रोड कहाँ पर्छ?
24को कुरा गर्नु,
न्यु रोडको भूगोल कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्यु रोड कहाँ पर्छ?
होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
न्युरोड क्षेत्रको फुटपाथ बढाएर मापदण्डमा ल्याउने योजना अनुसार महानगरले जुद्धशालिकदेखि इन्द्रचोकसम्मको सडक काटेको मेयर बालेनले बताएका छन्। लाखौं पैदल यात्रुहरूको चाप हुने यस क्षेत्रमा फुटपाथ साँगुरो हुँदा यौन दुर्व्यवहार, पकेटमार र हिँड्न समेत गाह्रो भएकोले 24 नम्बरका वडाध्यक्षको योजना अनुसार नै यसलाई बढाउन लगिएको उनको भनाइ थियो। यता 22 नम्बरका वडाध्यक्ष चिनिकाजी महर्जनले भने सडक विभागले असहमति जनाउँदै पत्र काटेको विषयलाई लिएर प्रश्न गरेका थिए। मेयर बालेनले सडक विभागको पत्र राजनीतिक रूपमा आएको भन्दै यसलाई खण्डन गरेका थिए।
यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
सडक विभागबाट राजनीतिक रूपमा पत्र आएको भन्दै मेयर बालेनले दिएको जवाबले सबैको ध्यान तानेको छ।
केही दिन अघि सडक विभागको गेटमा महानगरले फोहोर फाल्दा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई दैनिक फोहोर उपहार दिने भन्दै बालेनले स्टाटस लेखेपछि महासेठले पनि तुरुन्तै जवाब फर्काएका थिए। जसअनुसार महासेठकै योजनामा पत्र आएको भन्दै बालेनले राजनीतिक पत्रका रूपमा लिएका हुन्। त्यसो त शुक्रबार विवादमा उत्रिएका वडाध्यक्ष महर्जन एमालेकै जनप्रतिनिधि भएकाले मन्त्री महासेठको बचाउमा उत्रिन खोजेको अधिकांशले आकलन गरेका छन्। बालेन काठमाडौँको स्वतन्त्र मेयर भएकाले राजनैतिक दलका जनप्रतिनिधिले अवरोध सिर्जना गरेको यसअघि पनि देखिएको नै थियो। जसकारण पनि बालेनले बेला बेलामा प्रधानमन्त्री र मन्त्रीहरूलाई लक्षित गर्दै स्टाटसहरू लेख्ने गरेका छन्। मेयर बालेनको विवादमा उत्रिनु स्वाभाविक भए पनि काठमाडौँ विकास गर्नु भने सबैको साझा दायित्व हो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति केन्द्रदेखि स्थानीय तहकै नेताहरूले गुनासो पोख्ने गरेका छन्। उनले गर्ने धेरैजसो कामहरूले चर्चा पाइरहँदा नेताहरूले आफ्नै ढंगले खण्डन गर्ने गरेका छन्। शुक्रबारको कार्यपालिका बैठकमा पनि मेयर शाह र 22 नम्बरका वडाध्यक्ष बीच न्यू रोडको फुटपाथ विस्तारको विषयमा भनाभन नै हुने स्थिति आएको हो। केन्द्रमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मबाट प्रहार खेपिरहेका बालेनलाई शुक्रबार आफ्नै वडा अध्यक्षले धम्क्याएका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बालेनको कार्यशैलीमाथि नेताहरूबाट भएको चुनौती प्रहारलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राजनीतिक दलहरूले अवरोध गरेको त देखिन्छ होइन, तर पनि बालेनले गरेको काम चाहिँ केही काम चाहिँ धेरै राम्रो छ है, नत्र भने केही काम अब उसको अलिकति केही न केही मन परे जस्तै पनि लागेको छ क्या।
उहाँहरूले विरोध गर्नु चाहिँ नहुने हो, विकास गरिरहेको छ उहाँले होइन। उहाँसँग एउटा भिजन छ, त्यस्तो चाहिँ उहाँहरूले चाहिँ अब मलाई लाग्छ त्यसो गर्नु नहुने हो, सहयोग पो गर्नुपर्ने होइन र, हो कि होइन? तर उहाँले विरोध गरिरहेको छ, मलाई चाहिँ ठिक लागेको छैन।
बालेन भनेको स्वतन्त्र उम्मेदवार हो होइन, स्वतन्त्र रूपमा काम गरिराख्नु भएको छ उहाँले। अब हामीले जति सक्दो हामीले नै स्वतन्त्र रूपमा काम गर्नुपर्छ, अवरोधभन्दा पनि बाटो खुला गरेर कसरी हुन्छ विकासलाई अगाडि लिने हो। अब बालेनले गरेको कामहरू अहिले जे होस् सबै विकासमुखी छ, त्यसको लागि अब हामीले अवरोध गर्ने बाटो नै छैन क्या। स्वतन्त्र उम्मेदवार हो, अब कसरी अगाडि बढ्ने भन्ने हो।
ल राम्रो काम गर्ने मान्छेलाई त रोक्नै हुँदैन नि।
अब स्वतन्त्र मेयर भनेर एकैलाई पनि हेप्ने कुरा भएन होइन, उसले आफ्नो राम्रो कामहरू गरिरहेको छ। यसै गरेर सबै कुनै पार्टी नभनेर विकास गर्ने मान्छेहरूलाई त सबैजनाले सहयोग गर्नुपर्छ, पार्टी छोडेर भनौँ न। उसले अहिले धेरै राम्रो सकारात्मक कामहरू गरिरहेछ, विकासको कामहरू अरू अगाडि बढाइरहेछ। एकदमै हेरौँ न, सबै बाटोदेखि लिएर पुलदेखि लिएर हरेक क्षेत्रमा उसले राम्रो राम्रो काम गरिरहेछ। उसले राम्रो काम गर्छ भनेपछि कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टी नभनेर हामीले सहयोग गर्नुपर्छ र जहिले हामी सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु, 14 राज्यमा तातो लहरको चेतावनी। र संखुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगिता असार 6 देखि 8 गतेसम्म हुने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 61.95 अङ्कको गिरावट आएको छ। 4 दिन मात्रै कारोबार भएको नेप्से परिसूचक 3 दिन घटेको थियो। साताको सोमबार भरि परिसूचक बढ्यो। आइतबार 22.14 अङ्कले घटेको परिसूचक सोमबार 3.89 अङ्कले बढेको हो। त्यस्तै बुधबार 23.81 र बिहिबार 19.89 अङ्कले परिसूचक खुम्चियो। मंगलबार भने सार्वजनिक बिदा भएकाले कारोबार भएन। यो साता परिसूचक झण्डै 3% घटेको हो। साताका 4 कारोबार दिनमध्ये 3 कारोबार दिन नै उच्च अङ्कले घटेसँगै नेप्से परिसूचक 2069 अङ्कमा आएर रोकिएको छ। यो साताको सुरुवातमा परिसूचक 21,000 2131 अङ्कबाट सुरु भएको थियो। परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि यो साताभर 17 अर्ब रुपैयाँ बराबरको कारोबार भएको हो। आइतबार 4 अर्ब 42 करोडको कारोबार हुँदा सोमबार 3 अर्ब 87 करोडको कारोबार भएको हो। त्यस्तै बुधबार 4 अर्ब 51 करोड र बिहिबार 4 अर्ब 18 करोड रुपैयाँको कारोबार भएको थियो। परिसूचक घटेपछि नेप्सेको कुल बजार पुँजीकरण समेत घट्यो। यो साता बजार पुँजीकरण 32 खर्ब 81 अर्ब रुपैयाँ कायम भएको छ, जुन गत सातामा 33 खर्ब 79 अर्ब रुपैयाँ थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। संखुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा आउँदो असार 6 देखि 8 गतेसम्म सञ्चालन हुने बताइएको छ। जिल्ला ब्याडमिन्टन संघले खाँदबारीमा पत्रकार सम्मेलन गरेर प्रदेश स्तरीय पुरुष डबल र भेटरान्स ब्याडमिन्टन प्रतियोगिता हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुष डबलतर्फ विजयी हुने टिमले जनही 60,000 नगद पाउनेछन्। उपविजेताले 35,000 रुपैयाँ पाउने संघका अध्यक्ष राजु श्रेष्ठले बताउनुभयो। भेटरान्स तर्फका विजयीले भने जनही 50,000 र उपविजेताले 30,000 रुपैयाँ पुरस्कार पाउने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा कोशी प्रदेश, भारत र विभिन्न प्रदेशका खेलाडी सहभागी हुने आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको बजेट पार्टीको बजेट जस्तो देखिने भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। बजेटमा रकमको बाँडफाँड पनि एकतर्फी मात्रै ढल्किएको जस्तो देखिएको धारणा। श्रमबजारको आवश्यकता अनुसार सीप सिकेर अवसरको सदुपयोग गर्न युवालाई श्रममन्त्री अर्यालको आग्रह। श्रमिकको समस्या समाधान गर्न श्रमाधान सुरु गरिएको भनाई। ब्रिटिस गोर्खा भर्ती स्थगन गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दर्ता। नेपाल सरकारले आफ्ना मागको बेवास्ता गरेको ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिको आरोप। गर्मी र तातो लहरका कारण पछिल्लो 4 दिनमा भारतमा 320 जना भन्दा बढीको मृत्यु, 14 राज्यमा तातो लहरको चेतावनी। र संखुवासभाको सदरमुकाम खाँदबारीमा कोशी प्रदेश स्तरीय पुरुष ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगिता असार 6 देखि 8 गतेसम्म हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।